मृगौलाको पत्थरीको दुखाइ सुत्केरी हुनु जतिकै पीडादायक हुन्छ भन्ने कुरा तपाईले सुन्नुभएकै होला। तर के तपाईलाई थाहा छ मृगौलाको पत्थरीको बारेमा अनौठो, आश्चर्यजनक र चकित पार्ने तथ्यहरूबारे? नमस्ते, म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic Pokhara new रोडमा कार्यरत छु। मृगौलामा एकभन्दा बढी प्रकारका ढुङ्गाहरू हुन्छन्, विशेष गरेर क्याल्सियम, स्ट्रुभाइट, युरिक एसिड र सिस्टोन पत्थरीहरू। मृगौलामा पाउने ढुङ्गाहरूमा लगभग 80% ढुङ्गा क्याल्सियमको हुने हुन्छ। स्ट्रुभाइट प्रकारको ढुङ्गा कहिलेकाहीँ पटक पटक पिसाबको संक्रमणको कारणले हुने गर्दछ। युरिक एसिड पत्थरी चाहिँ पिसाब धेरै एसिडिक भएपछि बन्ने हुन्छ। सिस्टोन प्रकारको पत्थरी कम मात्रामा पाउने गर्दछ, तर जेनेटिक डिसअर्डरको कारणले बन्ने गर्दछ। मृगौलाको पत्थरी विभिन्न रङ्गको हुन सक्छ। मृगौलाको पत्थरी विभिन्न आकारको हुन सक्छ। केही खानेकुराले पत्थरी निम्त्याउन सक्छ, तर क्याल्सियम खाएर पत्थरी बन्ने भन्ने कुरा चाहिँ गलत हो। पटक पटक पानी खाएर मृगौलामा ढुङ्गा बन्ने प्रवृत्तिलाई कम गर्न सकिन्छ। गर्मी र तातो मौसममा मृगौलामा पत्थरी बन्ने चान्स बढी हुन्छ, त्यसैले पानी खाइराख्नुपर्छ। 10 मध्ये एकजना भन्दा बढी व्यक्तिको जीवनमा कुनै न कुनै समयमा मृगौलामा पत्थरी भएको हुन्छ, तर हाम्रो मृगौलामा पत्थरी छ भनेर खासै थाहा हुँदैन। एकपटक तपाईलाई मृगौलामा पत्थरी भइसकेको छ भने तपाईसँग अर्को पटक बन्ने सम्भावना बढी हुन्छ। मृगौलाको पत्थरीलाई सकवेभद्वारा फुटाउन सकिन्छ, जस्तै लिथोट्रिप्सी। मृगौलामा पत्थरी विभिन्न कारणहरूले बन्ने गर्दछ, जस्तै मोटोपन, मधुमेह, मेटाबोलिक डिस्टर्बेन्स, पिसाब नलीको संक्रमण, पाराथाइरोइडिजम आदि। त्यसैले स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।